तितो पोख्नु पोख्यो राप्रपाले रासपामाथि। संसदमा 5 जनाको उपस्थिति भएको राप्रपाले 2/3 नजिक बहुमत बोकेको रासपालाई झार्नुसम्म झारको झार्यो। कारण थियो उपसभामुखको पद। रासपा सभापति रवि लामिछानेले आफूहरूलाई उकासेको आरोप लगाए राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले। उनी उपसभामुख पदको निर्वाचनको राजनीतिमा मात्र सीमित रहेनन्। बेलमा उभिएर उनले लगाएको अनेक आरोप अर्थपूर्ण छन्। त्यसमाथि थपिन उपसभामुखकै उम्मेदवारी दिएकी सरस्वती लामाकी समर्थक खुसबु ओलीले। समग्रमा रवि लामिछाने तारो बने राप्रपाका वक्ताहरूको। संसद बैठकका नयाँ अध्यायहरू सुरु हुँदै गर्दा भएको यो घटनाले थप अविश्वास भने रासपा र राप्रपा बीच बढाएको छ। यसमा सबैभन्दा ठूलो घाटा भने लामिछानेलाई नै भएको छ। एकातिर उनी वचनको पक्का देखिएनन्, त्यसमाथि पार्टीले लिने निर्णयमा पनि उनको हैसियत प्रष्ट भएको छ। रासपाभित्र सरकार सञ्चालनका विषयदेखि कतिपय निर्णयमा उनी निरीह रहेको बुझ्न अब गाह्रो परेन, हुन पनि प्रष्ट थियो। रासपाले जो चाह्यो उही हो उपसभामुख, यही बुझेर काङ्ग्रेस, एमाले र नेकपा जस्ता पुराना दल पछि हटे। तर श्रम संस्कृतिले यो अवसर छाड्न चाहेन। तर श्रम संस्कृतिको रहरले रासपाभित्र गहिरो मतभेद भने उत्पन्न गरायो।
उपसभामुख बनिन् रुबी कुमारी ठाकुर। 25 वर्षको उमेरमा नै उनले पाएको पद आफैमा कीर्तिमान मात्र नभएर अनेकन अर्थमा महत्त्वपूर्ण बनेको छ। ठाकुरको चयनले नेपालको राजनीतिमा धेरै भाष्य स्थापित गरेको छ। एकातिर जेनजी आन्दोलनले न्याय पाउँदै गर्दा अर्कोतिर नेपालमा समावेशी राजनीतिको संस्कार झनै बलियो बन्ने संकेत देखियो। जुन छाप्रोबाट उठिन् उनी, जुन समुदायबाट अघि बढिन् उनी र जुन भूगोलबाट अगाडि आइन् उनी, यो आफैमा गर्व लाग्दो पाटो हो। न राजनीतिक पृष्ठभूमि न त कुनै इतिहास। नेपालको माटोमा छोटो समयमा उदाएको श्रम संस्कृति पार्टीको तर्फबाट पहिलो प्रयासमा उपसभामुखको कुर्सीमा आसीन हुन पुगेकी रुबीको भाग्य बलियो नै मान्नुपर्छ। अब उनले यो भूमिका आफूलाई खरो साबित गरेर पार्टीको र अन्य शुभेच्छुक दलहरूको विश्वासमाथि न्याय गर्न सक्नुपर्छ। उनको उम्मेदवारीले सत्ता पक्ष र प्रतिपक्षलाई मात्र जोडेन, एमाले र राप्रपा बाहेक संसदभित्रका सबै दलहरू एक ठाउँमा उभिने अवसर पनि जुटायो। काङ्ग्रेसले किन रुबीलाई रोज्यो, नेकपाले किन उसैलाई योग्य ठहर गर्यो? यी रोजाइको पछि स्वार्थ त होला नै, तर लामो समय राज्यको नजरबाट वञ्चित गरिएको एउटा समुदायको छोरीले न्याय पाउँदै गर्दा सिङ्गो भूगोलले खुसीको महसुस गरेकै छ। एउटा सत्प्रयासका लागि सबैलाई नमन भन्नै पर्छ।